आज यो क्षेत्रकै एउटा ज्येष्ठ नागरिक, एउटा ऋषिमुनि जस्तो व्यक्तित्व, अध्ययनशील व्यक्तित्व, 40 वर्षदेखि खाली खुट्टा, लामा दारी, गेरु वस्त्र, फलाहारी। उहाँले खाली खुट्टा हिँड्नुहुन्छ, लामा दारी छन्, दारी कौडिनुहुन्न, अनि गेरु खालको वस्त्र लगाउनुहुन्छ र फलाहार मात्रै खानुहुन्छ, दाल भात तरकारी खानुहुन्न, शाकाहारी हुनुहुन्छ, रुखका बोक्रा फलफुल काँचो उसिनेको पाकेको यस्तै खानुहुन्छ। त्यस्तो गुरु उहाँले धेरै सामाजिक काम गर्नुभएको छ। सामाजिक काम गरेर मान्यता प्राप्त गर्नुभएको मान्छे हुनुहुन्छ। उहाँले पैदल खुट्टाबाट नेपालका पहिलेका 75 जिल्ला, अहिलेका 77 जिल्ला, सबै जिल्लामा पैदल खुट्टाबाट दुईपल्ट भ्रमण गर्नुभएको छ। नेपालको सबै जिल्लाको भ्रमण कतिपल्ट गर्नुभएको छ? दुईपल्ट। अनि 53 सालदेखि उहाँले सामाजिक काममा लागेर धुलाबारीमा त्रिफला राष्ट्रिय पुस्तकालय खोल्नु भएको छ। त्यो पुस्तकालय सबैसँग सहयोग मागेर तपाईँहरूका बाबा हजुरबाहरूसँग, हजुरआमाहरूसँग, गाउँ क्षेत्रका यहाँदेखि काठमाडौँसम्म, महाकालीसम्म, सिक्किम, दार्जिलिङ, खरसाङ, नागाल्यान्डसम्म पुगेर अनि बेलायत र अमेरिका, अस्ट्रेलियासम्म भएका इष्टमित्रहरूलाई गुहारेर उहाँले सहयोग मागेर धुलाबारीमा 2 कट्ठाभन्दा बढी जग्गा किनेर चोकमा अनि 3 तलाभन्दा माथिको ठुलो पुस्तकालयको भवन बनाउनु भएको छ। अनि त्यो पुस्तकालय भवन तलदेखि माथिसम्म सकेसम्मको राम्रो चिल्लो मार्बल टाइल्सहरू लगाएर 50,000 पुस्तक भेला गर्नुभएको छ उहाँले। कति पुस्तक? 100 200 होइन, 1000 2000 होइन, 50,000 पुस्तक। यो कोठाभन्दा धेरै ठुला कोठा दुईटा छन् त्यहाँ भुइँमा। ती कोठामा र्याकै राख्छन्, वरिपरि घुम्दाखेरि लाग्छ आहा म संसारको विद्वान ज्ञान भएको ठाउँमा घुम्दैछु जस्तो लाग्छ उहाँको पुस्तकालयमा पुगेपछि। पुस्तकै पुस्तकहरू, पुस्तकै पुस्तकहरू हेर्दाखेरि लाग्छ ज्ञानको भण्डारमा आइएको रहेछ। त्यति पुस्तक देख्यो भने पनि धेरै ज्ञानी हुन्छ कि जस्तो लाग्छ। उहाँलाई एकचोटि जोरदार ताली। उहाँले राम्रो पुस्तकालय चलाउनु भएको कारणले गर्दा जिल्ला शिक्षा कार्यालयबाट पुरस्कृत हुनुभएको छ, प्रदेश सरकारबाट पुरस्कृत हुनुभएको छ, शिक्षा मन्त्रालयबाट पनि पुरस्कृत हुनुभएको छ। यस्ता फलारी बाबा आज तपाईँ हाम्रो सामुमा हुनुहुन्छ। उहाँले केही ज्ञानका कुराहरू दिनुहुन्छ, अरू पनि हामी सुन्छौँ। उहाँको चाहिँ हामीले विरलै सुन्न पाउने मध्येको कुराहरू उहाँलाई भेट्न पाउनु नै ठुलो कुरो। उहाँ जस्तो तपस्वी, उहाँ जस्तो सात्विक, उहाँ जस्तो एउटा लगनशील अनुशासित भएर जिन्दगी हिँडाउन सक्नु सबभन्दा ठुलो कुरो हुन्छ। त्यो हामीले प्रेरणा लिनुपर्छ भनेर आज एक दिन तपाईँहरूसँग हामी आएका छौँ र अब म अगाडि बढ्न चाहन्छु। हुन्छ? अब आज हामी ब्यानरले भन्दैछ, ब्यानरमा छ ज्येष्ठ नागरिकहरूको अनुभव आदान प्रदान, अन्तरपुस्ता सिप हस्तान्तरण एक दिवसीय कार्यक्रम हो यो। र यो कार्यक्रम आज 2082 साल ज्येष्ठ 22 गते यस श्री सरस्वती माध्यमिक विद्यालय बुट्टाबारीको प्राङ्गणमा यो हलमा हामी सम्पन्न गर्दैछौँ। र यसको आयोजक बिर्तामोड नगरपालिका सामाजिक विकास शाखा महिला तथा बालबालिकाको कर्मचारीहरूले आयोजना गर्नुभएको छ। अब यो कार्यक्रम यहाँ राख्नुको उद्देश्य के हो म त्यो अलिकति बताउँछु। तपाईँहरूले यहाँ केही कुरा भयो भने टिप्दै गर्नुहोला अनि मलाई भन्नुहोला। ल सुन्नुहोस्, आजको कार्यक्रमको उद्देश्य छ के छ? ज्येष्ठ नागरिकहरूमा भएको ज्ञान, सिप र अनुभवको सदुपयोग गर्न र ज्येष्ठ नागरिकहरूले पुर्याएको योगदानलाई नवा पुस्ताहरूमा जानकारी गराउनु। ज्येष्ठ नागरिक भनेका हामीभन्दा अगाडिका अगाडिका पुस्ताहरू, उहाँहरूले गर्नुभएको अनुभव, ल्याउनु भएको व्यवहार, गर्नुभएको संस्कार संस्कृति हामीले अब कसरी जोगाएर लाने त, हामीले कसरी जिम्मा लिँदै लिँदै पछि हाम्रा छोराछोरी हुन्छन्, नाति नातिना हुन्छन्, अनि हामीले आज सिकेर भोलि तिनीहरूलाई कसरी सिकाउँदै लाने, यो कुराका लागि यो कार्यक्रम आयोजना गरिएको छ। समयसँगै परिवर्तन पनि आइराखेको छ अनि पुरानो पुस्ता र नयाँ पुस्ताको बिचमा अलिकति ग्याप हुँदै गएको छ।
त्यो ग्यापलाई पनि हामीले जोड्नुपर्छ। पुरानो यस्तो थियो, नयाँ यस्तो हो भनेर हामीले दुईटै मिलाउन सक्नुपर्छ। र नवपुस्ताहरूलाई ज्येष्ठ नागरिकहरूप्रति सम्मान र सद्भावको भावना विकास गर्नुपर्छ। हामी नयाँ पुस्ता छौँ, हामीले पुराना पुस्ताहरूलाई उहाँहरूले गरेका कामलाई कदर गर्न सक्नुपर्छ, उहाँहरूलाई सम्मान गर्न सक्नुपर्छ, उहाँहरूलाई हामीले जीवित देवता मान्न सक्नुपर्छ। जति जति ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, 80 वर्ष नाग्नुभएका, 90 वर्ष नाग्नुभएका, उहाँहरू भनेका जिउँदा देवता हुन्। उहाँहरूको हामीले सम्मान गर्नुपर्छ, उहाँहरूबाट आशीर्वाद लिनुपर्छ, सल्लाह र ज्ञान लिनुपर्छ। त्यसैका लागि आज हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। यो ठिक छ? हुन्छ, अब फेरि अगाडि बढौँ। अब हेर्नुहोस्, ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ भनेर अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा संयुक्त राष्ट्रसङ्घमा पनि कुरा उठेको छ, कानुनहरू बनिसकेको छ, ज्येष्ठ नागरिकहरूको बारेमा परिभाषा भइसकेको छ, अन्तर्राष्ट्रियदेखि सबै ठाउँमा कानुनहरू बनिएको छ। ज्येष्ठ नागरिकहरू परिवारका धरोहर हुन्, समाजका संवाहक हुनुहुन्छ, राष्ट्रका प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। उहाँहरूलाई हामीले सम्मान गर्दै जानुपर्छ भन्ने कुराहरू हामीले सिक्नुपर्छ। ज्येष्ठ नागरिकहरू ऐतिहासिक निर्माता हुनुहुन्छ, सामाजिक प्रणेता हुनुहुन्छ, सांस्कारिक संरक्षक हुनुहुन्छ, सन्ततिका पथ प्रदर्शक हुनुहुन्छ। तपाईँहरूलाई विद्यालयमा पठाउने पनि तपाईँहरूको बाबा आमा, हजुरबा हजुरआमा हो। यो विद्यालय बनाउने पनि अघिल्लो पुस्ता हो। अघिल्लो पुस्ताले गरेका कामहरूले हामी अहिले राम्रो बाटोमा हिँड्न पाएका छौँ। उहाँहरूले बाटो खनिदिनु भएको छ, विद्यालय बनाइदिनु भएको छ, मठ मन्दिर बनाइदिनु भएको छ र नै हामीले अलिकति सुख पाएका छौँ। यदि यहाँ अहिले सबै कुरो आफैले गर्नु परेको भए सम्भव हुन्थ्यो? हुने थिएन। त्यस कारणले गर्दा ज्येष्ठ नागरिक भनेका हाम्रा सम्मानका पात्र हुनुहुन्छ। समयले ल्याएको परिवर्तन र ज्येष्ठ नागरिक र नव पुस्ता बिचमा गरिनुपर्ने समन्वय अब हामीले के हो भनेर बुझ्न जरुरी छ। उहाँहरू गल्दै जानुभएको हुन्छ ज्येष्ठ नागरिकहरू, तर शरीरले गले पनि दिमागले पाको परिपक्व हुँदै जानुभएको हुन्छ। त्यसैले उहाँहरूका कुरा हामीले सुन्नुपर्छ। पाको र परिपक्व दिमागलाई हामीले प्रयोगमा ल्याउनुपर्छ। अहिले जमाना के छ हेर्नुहोस् है, ग्लोबलाइजेसन भन्छ क्या। ग्लोबलाइजेसन भनेको सबै संसार एउटै हो। संसारभरिका मान्छे हामी सबै दाजुभाइ दिदीबहिनी हौँ। हाम्रो परिवारको मान्छे अमेरिका गएको छ, जापान गएको छ, क्यानाडा गएको छ, विदेश गएको छ, विदेशका पनि यहाँ आएका छन्। त्यसैले यो सबै देश के हो, एउटै हो भने जस्तो भएको छ। जान आउन प्लेनले सजिलो छ, पानी जहाजले सजिलो छ, एक ठाउँको सामान अर्को ठाउँमा लाने ल्याउने किनबेच गर्ने पनि भइराखेकै छ, हो कि होइन? हो। तर यति हुँदाहुँदै पनि फेरि हामी नेपाली, हामी जापानी, हामी अमेरिकन भन्ने पनि छ नि। एकातिर संसार एउटै हो, हामी दाजुभाइ हौँ भन्ने पनि छ, अर्कातिर हामी छुट्टै भएर चिनिन पनि चाहन्छौँ, हामी नेपाली भएर चिनिन चाहन्छौँ। त्यसैले दक्षिण एसियाली गेममा कसले जित्यो भन्दा नेपालले भन्न पनि चाहन्छौँ, ओलम्पिकमा कसले जितोस् नेपालले भन्न पनि चाहन्छौँ। एकातिर आफ्नो नाम राख्न पनि चाहन्छौँ, अर्कातिर सबैसँग मित्रवत व्यवहार गर्न पनि चाहन्छौँ। हो नि? हो। त्यसो भएकोले यो हेर्नुहोस्, हामी अहिले दोधारमा छौँ। दुइटै कुरा गर्नु परेको छ। संसार एउटै हो भन्नु पनि परेको छ, त्यो एउटै संसारबाट हामी अगाडि बढ्नु पनि परेको छ। नेपाल र नेपाली अगाडि बढ्नु परेको पनि छ, हो कि होइन? हो। त्यसो भएको हुनाले यो दुइटैलाई अब मिलाएर हामीले लानुपर्छ। हामी हिजोसम्म अलिकति आर्थिक स्थितिले भन्यो भने अलिक अशक्त थियौँ। एउटा चित्र हेरौँ है, यो देखिन्छ? यो कसको चित्र होला? यी को साइनो पर्ने मान्छे होला हेर्दाखेरि? हजुर, यी बाउ छोरा जस्तो देखिन्छ नि उमेरमा। हो, हेर्नुहोस् त, बाबा छोरामा केही फरक छ? के फरक छ? बाबा धनी हुने खाने जस्तो देखिनुहुन्छ, कस्तो देखिनुहुन्छ?
गरिबै देखिनुहुन्छ होइन? उहाँको कमेज हेर्दा, उहाँको लुगा हेर्दा, उहाँको जिउको शरीर हेर्दा, अनि परतिरको घर हेर्दा बाबा के हुनुहुन्छ? गरिब नै हुनुहुन्छ। तर गरिब भए पनि बाबाले दुःख गरेर उहाँ छोरालाई पढाउनु भएछ। यो ड्रेस कहिले लगाइन्छ? हो, ब्याचलर्स गरिसकेपछि होइन, अनि मास्टर गरिसकेपछि, ब्याचलर्स गरेपछि मात्रै यो ड्रेस लाउन पाइन्छ। त्यस्तो बाबाले छोराछोरीलाई त्यति पढाउनु भएछ। अनि त्यो छोराले पनि मैले यो ड्रेस लगाउने भएको म आफै होइन, मेरो दुःख पाएको भए पनि बाबा हुनुहुन्छ भनेर उसलाई सबभन्दा पहिले फोटो खिचाउन कोसँग मन लाग्यो? बाबासँग। हेर्नुहोस्, बुझ्ने र ज्ञानी छोराछोरीले यसो गर्छन्। यदि ज्ञानी छोराछोरी थिएन भने यो मेरो बाबा होइन भन्न बेर लाउँदैन थिए, साथीसँग लाज हुन्छ, इज्जत जान्छ भनेर, हो कि होइन? मेरो बाबा त त्यस्तो पो हुँदो रहेछ त, गरिब पो हुँदो रहेछ भन्छन् भनेर, तेरो बाबाको त नयाँ लुगा पनि रहेनछ भन्छन् भनेर अहिले नबुझ्ने मान्छे हुन्थे भने बाबालाई बाबा पनि भन्दैन थिए। त्यस्तो खालको जमाना पनि आइरहेछ के अहिले। तर बुझ्ने ज्ञानी छोराले के भन्छ? म यो ड्रेस लाउने, म जुत्ता लाउने, बाबाको खाली खुट्टा भए पनि, खाली घुँडा भए पनि, फाटेको हाफप्यान्ट भए पनि, बाबाको फाटेको कमिज भए पनि मलाई दुःख गरेर यसरी पढाउनु भयो भनेर बाबालाई सम्मान गरेको छ उसले। हो, त्यो छोरालाई एकखेप हामी जोरदार तालीले सम्मान गरौँ। अनि बाबा जसले दुःख गरेर छोरोको सपना यस्तो देख्नुभयो, उहाँलाई झन् धेरै सलाम हुन्छ। अब अगाडि बढौँ। हेर्नुहोस्, अहिले हामीले चित्रबाट पनि प्रश्न भयो, आमा बाबा र ज्येष्ठ नागरिक भनेका के समान हुन्छन्? देवता समान हुन्छन्। उहाँहरूले हामीलाई लड्न दिनु हुँदैन। सानोदेखि आगोबाट जोगाउनुहुन्छ, पानीबाट जोगाउनुहुन्छ, भोक लागेको बेला खाना दिनुहुन्छ, जाडो लाग्यो भने कार्कीमै चेपेर भए पनि न्यानो बनाउनुहुन्छ। आमा बाबाले हामीलाई देउताले जस्तै के गर्नुहुन्छ? माया गर्नुहुन्छ। त्यसैले देउता समान हो। आमा बाबाको सम्मान गर्नेहरूको कीर्ति रहन्छ, नाम रहन्छ, उन्नति पनि हुन्छ। जसले आमा बाबाको आशीर्वाद पाउँछ, ज्येष्ठ नागरिक हजुरबा हजुरआमाको आशीर्वाद पाउँछ, त्यसको उन्नति हुन्छ। समाजले पनि सम्मान गर्छ, ओ उहाँले त बाबा आमालाई राम्रो गर्नुहुन्छ भनेर सम्मान गर्छ। अनि नैतिक शिक्षाको विषय पनि यही हो। आफ्नो नैतिकता भनेको आफ्नो घर परिवारमा मान्यजनहरूलाई मान्न सक्नु, सानाहरूलाई माया गर्नु, ठुलाहरूलाई सम्मान गर्नु आफ्नो नैतिक जिम्मेवारी हो, हाम्रो नैतिक जिम्मेवारी हो। त्यसकारण हामीले नैतिक जिम्मेवारी कहिले पनि भुलिनु हुँदैन। संस्कार सहितको शिक्षा भनेकै ज्येष्ठको भनाइ लिने र सम्मान दिने। ज्येष्ठहरूले के भन्नुहुन्छ त्यो आफूले लिने, ज्येष्ठहरूको आशीर्वाद लिने, ज्येष्ठहरूको सम्मान लिने र ज्येष्ठहरूको आशीर्वाद लिने, ज्येष्ठहरूलाई मान सम्मान दिने, आफूले आदर गर्ने। हामीले यो बिर्सिनु हुँदैन। बिर्सिन मिल्छ? मिल्दैन है भाइ बहिनीहरू। ल हेर्नुहोस् है त, हेर्नुहोस्, पहिले पहिले तपाईँ हाम्रा हजुरबा हजुरआमाहरू, फुफ्राबा फुफ्री आमाहरूले धेरै पढ्न पाउनु भएन, क्याम्पस पढ्न पाउनु भएन। किन भन्नुहोस् त? तपाईँको हजुरबाहरूले किन क्याम्पस पढ्न पाउनु भएन? घुस, क्याम्पसै थिएन। यही सरस्वती मावि त भर्खर बनिएको थाहा छ तपाईँहरूलाई? तपाईँहरूको बाबाले पढ्दा यहाँ 10 क्लास थियो? थिएन। हो, स्कुलै हुँदैन थियो, क्याम्पस हुँदैन थियो, त्यही भएर पढ्न पाउनु भएन। तर हाम्रो पुस्ता त हजारौँ वर्ष अगाडि पनि थियो नि त। हाम्रा हजुरबाउ, उहाँका हजुरबाउ, उहाँका पनि हजुरबाउ, उहाँका हजुरबाउ गर्दै गर्दै लाँदा त सयौँ पुस्ता थियो नि हाम्रोमा, हो कि होइन? त सयौँ पुस्ताले पढ्न पाउनु भएको थिएन। तर पनि पहिलेका बुढाहरू धेरै दिमागी हुनुहुन्थ्यो, दिमाग लाउनुहुन्थ्यो, उहाँहरूसँग बुद्धि थियो, विवेक थियो, नैतिकता थियो, संस्कार थियो, संस्कृति थियो, धेरै कुरा थियो। पहिले पहिलेका बुढाहरूका धेरै भाइ छोराहरू पनि हुन्थे। कति भाइसम्म हुन्थे भन्ने सुन्नु भएको छ?
100 भाइ महाभारतमा भएको पढेका छौँ होइन? धृतराष्ट्रका 100 भाइ थिए। गाउँघरमै पनि 16 भाइ, 17 भाइ, 10 भाइ, 19 भाइ भन्ने मैले सुनेको छु। तपाईँहरूका पालामा अलिक सुन्न छोड्नु भएको छ। हाम्रा हजुरबाहरूका धेरै भाइ छोरा हुन्थे। आशिक दिँदैखेरि के भनिन्थ्यो? सन्तानले डाँडा काँडा ढाकुन् भनिन्थ्यो। दुबो मौला जस्तो मौलाएर जानु, केरा गाँजिए जस्तो गाँजिएर जानु, धेरै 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 हौन् भनिन्थ्यो। कुरो बुझ्नुभयो? अनि धेरै छोरा भएपछि नि एउटा बुढाका यहाँ भए जति भन्दा धेरै छोरा हुन्थ्यो। यो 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 सेसनमा जति हुनुहुन्छ नि, अब बुढाले कारबार दिनु पर्यो भने त एक भाइलाई दिनु पर्यो नि त। त्यत्रजनामा एकजनालाई कसलाई दिउँ भन्दा त दिमाग खान्न पर्यो नि, नपढे पनि। एउटा बुढाले दिमाग खान्ने भएछन् अरे छोराको। कसरी कसरी सुन्नुहोस् है, बेलुका ए छोराहरू खाना खाइसकेपछि एकछिन दलानमा बसेर गफ गरौँ है भनेछन् अरे। अनि के गफ बा भनेको, म बुढो भएँ, अब हाम्रो घरको लिनु दिनु हर हिसाब यो किन्ने बेच्ने सबै कुरा एउटा भाइ छोराले गर्नुपर्छ। अब म बुढो भएँ, मधेस जान सक्दिनँ, नुन तेल बोकेर ल्याउन सक्दिनँ भनेछन् ताप्लेजुङको बुढोले। ताप्लेजुङ थाहा छ? यहाँबाट कता पर्छ? माथि पहाडमा होइन? त्यतिखेर मोटर जाँदैन थियो, सामान चाहियो भने के गरेर लानु पर्थ्यो? डोकामा बोकेर लानु पर्थ्यो होइन? हो हो। अब बुढाले कसरी जान्दा रहेछन् त छोरालाई व्यवहार दिन? अनि एउटा छोरालाई भनेछन्, ए छोरा तिमीहरू को जान्छौ मधेस जाऊ, सुन है नानीहरू, के लिएर जाने? खोरमा धेरै भेडा छन्, 8-10 वटा कतिवटा भेडा लान्छौ लैजाऊ, अनि पैसा छैन, त्यही भेडा लगेर काट्नु अनि बेच्नु बजारमा धरान लगेर, अनि बेचेपछि पैसा आउँछ, अनि नुन किन्नु, मट्टीतेल किन्नु, के के जाति किन्नु, अनि फेरि तिनै भेडालाई बोकाएर ल्याउनु भनेछन् अरे। अनि 3-4 भाइ छोराले चाहिँ हो हाम्रा बाप बुढा भएछन्, दिमाग पनि बुढो भएछ, भेडा लगेर काट्नु बेच्नु अनि भेडालाई बोकाएर ल्याउनु भन्छन्, बा खुस्केछन् भने गए सुत्न। अनि 2-4 भाइ केही पनि भनेनन्, उनीहरू पनि पाखा लागे पाखा लागे, यहाँ भए जति जम्मै उठे, केही पनि निर्णय भएन। फेरि भोलिपल्ट बेलुका भात खाएपछि भनेछन्, आज पनि बस्नु है एकछिन छलफल गरौँ भनेछन्। अनि बस्दै गए, कोही बोल्दैनन्, म जान्छु भन्दैनन्। एउटा काइँलो भाइले चाहिँ, काइँलो भनेको कति बेला पर्छ अब तपाईँहरूलाई थाहा छैन होला, काइँलो भनेको त जेठो, माइलो, साइलो, काइँलो चौथोतिर पर्यो। त्यसले चाहिँ म जान्छु भनेछ, म जान्छु न त बा भनेछ। हो जान्छस्, खुसी भएछन् बुढा, एउटा छोरो त कम्तीमा व्यवहार गर्ने निक्लेछ भन्ने भएछ। अनि लु जा, 2-4 दिनभित्रमा जा, के के लिएर जान्छस् जा, गर आइज भनेछन्। उसले नि 2-4 दिनभित्रमा गएछ, लिएर आएछ। अनि सबै नुन तेल थन्क्याएछ, भेडा थन्क्याएछ। अनि भोलिपल्ट फेरि ऊ पुगेपछि सबै छोराछोरी राखेछन् र ल हेर नानी हो, अब म काइँलालाई व्यवहार दिन्छु, यसले भनेको मान्नु, तिमीहरू दाजुहरूले नि मान्नु, भाइहरूले नि मान्नु भनेछन् अरे। अनि कहाँ मानिन्छ भाइले भनेको भनेछन् अरे क्या। पहिले पहिले जेठाले चाहिँ लिन्थे नि त सबै कुरो, यसले भनेको मान्नु, किनभने यसले त मैले अराएको काम जानो टेरो गरो, त्यसकारण यसले भनेको मान्नु भनेछ। अनि कसरी गरो, भेडा काटेर कसरी भेडा लिएर आयो भनेछन् अरे के। अनि उसले त हो न हो भेडा काटेर लगेकै रहेछ, के गरेछ, भेडा लगेछ कि, अनि धेरै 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 उन भएको भेडा लगेछ। अनि त्यो उन काट्न लाग्छ अरे कि, अनि उन काटेर जोखेर बेचेछ। भेडाको उन चाहिँ काटेछ के, भेडै काटेन छ। भेडा काट्नु भनेको भेडाको उन काट्नु रहेछ क्या, कुरो घुमाउरो रहेछ। अनि उन काटेपछि त उन बेच्दाखेरि नुन त सस्तो हुन्छ, उन त महँगो हुन्छ नि। उन बेचेर नुन किन्न त पैसा पुगिगयो। अनि कपाल खौरेको मान्छे जस्तो भेडाको भुत्ला खौरेका भेडालाई फेरि त्यही नुन पकाएछ लगेको छ अरे। कुरो बुझेनछन् अरूले, उसले बुझेछ। अनि यो बाठो छ, यसले भनौँ भने इष्टमित्र पनि राख्छ, पर पाहुना टार्छ, यसले भनेको मान्नु भन्थे अरे। बुढाहरू नपढे पनि के रहेछन्, दिमाग भएका बाठा हो। त्यही भएर त नेपाल जोगाउँदै ल्याए, नभए के अरे भनौँ बेलायतदेखि आएको अङ्ग्रेजहरूले लगिहाल्थ्यो नि होइन। बाठा थिए, जोगाउँदै ल्याए। मैले यही भने बुढाबुढीहरू के हुन्थे, नपढे पनि बाठा हुन्थे, बुद्धि भएका मैले यति भने अरू कथा जोडिनँ। अब फेरि यता लाग्यो।